राष्ट्रिय सभाका सांसदहरुले राष्ट्रिय गौरवका आयोजनाहरू बारेमा प्रश्न उठाएका छन्। नाम राष्ट्रिय गौरवको आयोजना भनिए पनि काम निकै सुस्त रहेको औल्याउँदै राष्ट्रिय सभाका सांसदहरुले काम छिटो सम्पन्न हुने गरी नीतिगत निर्णय गर्न सरकारसँग माग गरेका हुन्। सोमबार राष्ट्रिय सभा बैठकमा पेश गरिएको राष्ट्रिय सरोकार तथा समन्वय समितिको आर्थिक वर्ष 2075-76, 76-77 र 77-78 को वार्षिक प्रतिवेदन कार्यान्वयनको अनुगमन एवं मूल्याङ्कन प्रतिवेदन 2079 माथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरू बारेमा प्रश्न उठाएका हुन्। बैठकमा सांसद अनिता देवकोटाले राष्ट्रिय गौरवका आयोजनाहरूलाई छिटो सम्पन्न हुने गरी अघि बढाउनका लागि कुनै पनि समस्या नआउने गरी आवश्यक निर्णय लिन सरकारले ढिलाइ गर्न नहुने माग गरिन्। उनले अन्तर मन्त्रालय बीचको समन्वयमा पनि जोड दिन सरकारको गम्भीर ध्यान आकर्षण गराइन्।
राष्ट्रिय गौरवका आयोजनाहरू हामीले भन्ने, राष्ट्रिय गौरवका आयोजनाहरू नामाकरण गर्ने, ती आयोजनाहरू 5 वर्षमा सकिने भन्ने, 5, 10, 15 वर्ष हुँदासम्म पनि ती आयोजनाहरू लथालिङ्ग हुने, यो अत्यन्त विरक्ति लाग्दो, अत्यन्त दुःख लाग्दो अवस्था छ। सरकारले के ती आयोजनाहरू सम्पन्न गर्न सकिँदैन भने जग्गाको कुरा, जग्गाको मुआवजाका कुरा अथवा वन क्षेत्रका कुरा अथवा नदीजन्य कुराहरू अथवा बाटोको कुराहरू, यी कुराहरू यदि गर्न सकिँदैन भने त्यसलाई राष्ट्रिय गौरवको आयोजनाहरू नाम नभनौँ।
अर्का सांसद रामचन्द्र राईले काठमाडौँ तराई द्रुत मार्ग अन्तर्गतको खोकना र बुङमतीको जग्गा अधिग्रहणको विवाद अझैसम्म टुङ्गाउन नसकेको भन्दै सरकारप्रति आक्रोश व्यक्त गरे। साथै उनले बुढीगण्डकी जलविद्युत आयोजनाको मोडालिटी तय गर्न ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराए।
फास्ट ट्र्याकले हाम्रो नेपालको आवागमन मात्रै होइन, मालवस्तु ढुवानी गर्ने कुरा समेतमा पनि यो तराई र पहाड, तराई र काठमाडौँलाई जोड्ने भनेर फास्ट ट्र्याकको परिकल्पना गरियो। यो गेम चेन्जर आयोजना हो। यसको आजका मितिसम्म पनि हामीले सुरुको दिनदेखि भनेको खोकनाको जग्गाको विवाद छ, खोकना र बुङमतीको जग्गाको विवाद छ, झन्डै 300 रोपनी जग्गा जति बाँकी त्यसको चाहिँ मुआवजा दिन बाँकी छ। त्यसको विवाद सुल्ट्याउ भनेर हामीले क्षेत्रकै चाहिँ सिफारिस, क्षेत्रमा पनि सिफारिस गऱ्यौँ। आजका मितिसम्म पनि त्यसको काम अगाडि बढेको छैन।
सांसद सोनाम ग्याल्छेन शेर्पाले सरकार संसद र संसदीय समितिप्रति जवाबदेही नभएको गुनासो गरे। समितिहरूले दिएको निर्देशन कार्यान्वयन गर्न भन्दा पनि सरकार र सरकारका मन्त्रीहरू झारो टार्ने खालको काममा मात्रै लाग्ने गरेको भन्दै उनले कडा आपत्ति जनाए।
सरकार जुन किसिमले चाहिँ गम्भीर हुनुपर्ने हो त्यस्तो खालको गम्भीर देखिएन। हामीले बोलाउँछौँ संसदमा, त्यो मिनी संसदमा बोलाउँछौँ, मन्त्रीहरू बोलाउँछौँ, सचिवहरू बोलाउँछौँ, उहाँहरू पनि गहन रूपमा प्रस्तुत हुन नचाहने र जरो टार्ने एउटा चाहिँ प्रक्रिया, यसलाई प्रक्रियाको रूपमा चाहिँ अगाडि बढाउने र त्यसलाई चाहिँ अलिकति सिरियसली नलिने देखियो। त्यसमा पनि अलिकति यो संसदको ध्यान जान पर्ने देखिन्छ। म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद शेर्पाले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल अघि बढाउने विषयमा तत्काल आफ्नो सरकारी धारणा सार्वजनिक गर्न माग गरे। उनले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा अन्तर्राष्ट्रिय विमानस्थलको दिगोपनबारे आवश्यक योजना तत्काल सार्वजनिक गर्न पनि सरकारलाई सुझाव दिए।